सिमसार संरक्षण, धार्मिक, सांस्कृतिक र जैविक विविधताको रक्षा गर्दै उत्तरी इलामको जमुनाका स्थानीयले पर्यटन विकासमा नयाँ उदाहरण पेश गरेका छन्। स्थानीय प्रयासमा संरक्षण र विस्तार गरिएको ढाप पोखरी पर्यटन आकर्षणको नमुना बनेको छ। पछिल्लो समय पोखरी र आसपासको वातावरणीय सुन्दरतामा रम्न भारतीय पर्यटक आउन थालेका छन्।
अच्छा, मैं भास्कर हूँ एंड मेरा वाइफ ये है सुतृष्णा। हम लोग कोलकाता से आए हैं। जो बाहर नहीं दिखता है ये अंदर आने के बाद। ये भैया आपका नाम क्या है? इंद्रा। इंद्रा भैया सजेस्ट किए कि इधर चलो एक चीज़ दिखाते हैं, तो बहुत अच्छा लगा। जनरली ये नहीं दिखता है, टूरिस्ट लोग यही मिस कर जाते हैं, इसीलिए आना रहता है।
करिब 55 रोपनी भूभाग पानीले ढाकेको पोखरीको संरक्षणमा चन्द्रपाल थेबे ढाप सिमसार संरक्षण तथा पर्यटन विकास समिति सक्रिय छ। पोखरी नजिकै गौरेश्वर शिवालय धाम निर्माण भएको छ। पोखरीको आसपासमा बौद्ध गुम्बा र किराँत मन्दिर रहेका छन्, जसका कारण धार्मिक पर्यटकका लागि पनि यो क्षेत्र आकर्षणको केन्द्र बन्दै गएको हो। यही क्षेत्रमा जिल्लाकै ठुलो गजाधर धनमाया भट्टराई रङ्गशाला निर्माणाधीन अवस्थामा छ। यसले खेल पर्यटन प्रवर्धनमा सघाएको छ। यी सबै सम्भावनाका क्षेत्रलाई पर्यटनसँग जोडेर गाउँको मुहार फेर्ने अभियानमा स्थानीय छन्।
नजिकमा ढाप पोखरी छ, यहाँ एउटा शिवालय मन्दिर निर्माण भएको छ। अलि मासतिर चाहिँ बौद्ध गुम्बा छ, अलि मुनतिर एउटा हाम्रो यो किराँतहरूको मन्दिर छ। त्यसरी पर्यटन विकासको लागि चाहिँ यसलाई हामीले माथि अलि माथि शेर्पाहरूको अर्को गुम्बा छ। भनेपछि पर्यटन विकासको लागि हामीले यसलाई प्रवर्धनको लागि विकास गरेका हौँ। यो सन्तपुरसम्म नै यो एउटा ट्रान्जिट भएर चाहिँ यो बाटो भएर चाहिँ मान्छे पर्यटनहरू जाउन् भन्ने उद्देश्यले यो निर्माण गरेका हौँ।
र हामीले अलिकति समस्या भनेको अब जुन इन्डियन टुरिस्टहरू आउनु, नेपाली टुरिस्ट आउनु, हामीलाई अलिकति बाटो मेन बाटो छैन। उहाँहरूले बेलुका मजा मजा गर्नुहुन्छ, भोलि फिर्दाखेरि बाटो कुरा गर्नुहुन्छ। हामीलाई अलिकति यहाँसम्म सहज, जिल्लादेखि गाउँसम्म जाने सहज कालोपत्रे बाटोहरू भइदिए।
रेड पान्डा र काँडे भ्याकुर सहित विभिन्न प्रजातिका लोपोन्मुख जनावर र चराचुरुङ्गी पाइने हाँगेथाम अर्को आकर्षणको केन्द्र हो। विक्रम सम्वत 1896मा निर्मित पुरानो गुम्बा यहाँको आकर्षण हो। जमुनाकै जौबारीमा हिम श्रृङ्खला दृश्यावलोकन सहित रेड पान्डा पाइने भएकोले पर्यटकको बाक्लो उपस्थिति हुने गरेको छ। चोयाटार रेड पान्डा र नुनथला पुतलीका लागि प्रख्यात छ। इलाम सदरमुकामबाट 30 किलोमिटर उत्तरमा पर्ने यी पर्यटकीय क्षेत्रलाई एकीकृत योजना ल्याएर प्रवर्धन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।